व्हिलचेयरको पाङ्रामा 70 वर्ष लालबहादुर, जसको कम्मर मुनि पनि चल्दैन, दुवै मृगौला पनि फेल, दुवै आँखा पनि राम्रोसँग देख्दैनन्। हो, उनका 60 वर्षका श्रीमतीले चाहिँ सधैँ घिच्याएर लिएर हिँड्छिन्। उनको न आर्थिक अवस्था राम्रो छ, न परिवारमा कोही छ उनलाई सहयोग गर्ने। एकदमै कठिनको जीवन छ। खाना र लाउन धाउधौ भएका उनका उपचार गर्नको लागि पैसा पनि छैन, न त खानाको लागि स्टक पैसा नै छ। तैपनि उपचारको लागि काठमाडौँमा बस्न बाध्य छन् यी जोडी।
डायलिसिस गर्न थालेपछि आँखा कम भयो मेरो, अनि यो चाहिँ अलिअलि देखिन्छ, तर यसले गर्दा यो पनि नदेखिने हुँदो रहेछ।
त्यही त।
जस्तो दुइटै आँखा बराबर
बराबर भयो भने हो।
राम्रै एउटा देख्ने एउटा नदेख्ने भयो भने त्यो यसले गर्दा यसलाई पनि डाउन गर्दो रहेछ।
राम्रै भयो।
डायलिसिस गर्न थालेपछि फ्युज गयो।
आँखा नि गयो, खुट्टा पनि गयो।
गयो।